भिडभाड। ल, यहाँ तल चाहिँ श्रमदान चलिरहेछ। यो माथि टावर ब्रिजमा चाहिँ पर्यटकहरू देखिरहनु भएको छ। निकै भिडभाड छ आज, विशेष शनिबार भएको कारणले पनि यहाँ हामी भिड देखिरहेछौँ, हेर्न सक्नुहुनेछ। यहाँ तल चाहिँ श्रमदान चलिरहेछ। यस्तो छ आजको शनिबारको चहलपहल यस्तो छ। श्रम संस्कृति पार्क। यता चाहिँ यसरी दिनैभरि श्रमदान चलिरहेछ, यो देखिरहनु भएको छ। यतापट्टि पनि यसलाई प्रोटेक्सन लाउने तयारी गर्दै हुनुहुन्छ। यस्तो छ, आउने जाने क्रम जारी छ। यो टिकट काउन्टर।
यताबाट हिँड्न रे, यताबाट आउँछ।
निकै गर्मी छ।
दिदी तल झरिदिनु न, हिँड्ने बाटोभन्दा माथि नचढिदिनु। झर त पालै पालो बस्नु ल।
विशेष आजदेखि वाटर फाउन्टेन चाहिँ सुचारू छ, तर अलिकति भोल्टेज गर्मी सिजन हुने बित्तिकै अप डाउन हुने कारणले यहाँनिर बन्द गरिएको अवस्था छ।
आन्टी तल झर्दिनु हजुर। आन्टी।
आन्टी तल झरिदिनु त।
तर्स्यो मान्छे। ल वाटर फाउन्टेन ए
हिँड्ने बाटोभन्दा माथि नचढिदिनु, तल झरिदिनु।
सबै घुमाइसकेको रहेछ, यतापट्टि आयो।
हिँड्ने बाटोभन्दा माथि नचढिदिनु।
ल खुसीको कुरो, आजदेखि चाहिँ यो वाटर फाउन्टेन सुचारू भएको छ। बिग्रेर केही समयको लागि बन्द रहेको थियो भने आज चाहिँ हेर्न सक्नुहुनेछ फोटो खिच्नेहरू। यो वाटर फाउन्टेन निकै पर्यटकहरूले रुचाइएको यो वाटर फाउन्टेन हो दर्शक महानुभावहरू। यस्तो छ।
अनि बनाएको
विशेष यो रोज गार्डनमा तपाईँहरू आउँदै हुनुहुन्छ भने यो रोजको फुल छँदैछ, त्यसबाहेक पछि चाहिँ यो वाटर फाउन्टेन पनि निकै मन पराइएको हो। विशेष दिदीबहिनी समूहद्वारा निर्मित यो वाटर फाउन्टेन हो। यसरी देखिरहनु भएको छ, वरिपरि
आउनुहुन्छ नि दुईजना जाउँ भनेको।
फुलहरू फुलिरहेछ, पर्यटकहरू रमाइरहनु भएको छ। यो मितेरी फुल।
हिँड्ने बाटोभन्दा माथि नचढौँ, नहिँडौँ, तल झरिदिनुहोस् तल।
त्यो बाङ्गे छ अहिले, त्यो पनि फेरि नगर प्रहरीले हेरेन भन्छ फेरि अहिले।
हामी श्रम संस्कृति पार्कमै छौँ। यहाँ यतापट्टि श्रमदान चलिरहेछ होइन।
नजिक आउनु, नजिक आउनु, यहाँ आवाज आउँदैन।
हामी पनि यहाँनिर यही ठाउँमा व्यवसाय गरिरहने भएको कारणले हाम्रो दाजुभाइ दिदीबहिनीहरू पुरै घाममा असिन पसिन है काम गर्नुहुन्छ। अब हामी त्यहाँ व्यवसाय गरिरहँदा आएर सघाउनु त नसके पनि यसो उहाँहरूलाई चिसो भनेर यस्तो घाममा हेर्नु न असिन पसिन
अरू दाइलाई दिनु होला नि।
नै यो लाइभ छोडिदिनु त।
झुस्रे फुस्रे हुनुहुन्छ। सो कारणले हाम्रो photo studio Ara Dharan photo स्टुडियोबाट केही चिसो धेर त सकिँदैन होइन, थोरै यसो एक ग्लास चाहिँ पुग्छ होला सायद। यस्तो गर्मीमा खटिरहनु भएको छ श्रमदानमा। विशेष हाम्रो दिदीबहिनी समूहहरू त जमानादेखि है यो रोज गार्डन बनाएदेखिको उहाँहरूलाई खटिरहेको देखिरहेको छु म। सँगसँगै अब भिडियो बनाउँदै हिँड्दा हिँड्दा अहिले रोज गार्डन खुलिसकेको छ। उहाँहरूको मेहनत फुलेर अहिले हजारौँ सङ्ख्यामा पर्यटकहरू दिनै आउनुहुन्छ। खुसीको कुरो हामी धरानेहरूको लागि। अनि पछिल्लो समय हाम्रो ज्ञानुजी धरानको विकासको लागि निकै लागि पर्नु भएको छ। विशेष पहिला हाम्रो मेरो साहब जङ्गलतिर कुदिरहँदा उहाँले नै सायद सहरतिर स्टार्ट गर्नुभयो होला श्रमदान चाहिँ। उहाँको ट्रेनहरूदेखि लिएर हरेक कुरो उहाँले सुरु गरेपछि अहिले सबै श्रमदान चाहिँ सहर केन्द्रित भइसकेको अवस्था छ। उहाँलाई पनि एकदमै सम्मान छ। अनि हाम्रो बहिनी अस्मिता इटलीदेखि आउनुहुन्छ, खुसीको कुरो है। अब धरानेले त त्यसै माया गरिहाल्नुहुन्छ होइन, धरानेवासी जो विदेशमा हुनुहुन्छ उहाँहरूले पनि माया गरिहाल्नुहुन्छ, तर इटलीको मान्छे पनि आएर यसरी दिनै खट्नुहुन्छ यो ठाउँमा धरानको विकासको लागि। कहिले अब श्रमदानमा खाना बनाइराखेको देखिन्छ, मान्छेभन्दा ठुल्ठुलो भाँडामा पुरा चलाइराखेको देख्छौँ होइन। उहाँले चाहिँ विशेष धरानलाई माया गर्नुहुन्छ। आज यहाँनिर श्रमदानमा धरानको विकासको लागि यो यतिको पार्क बनिनुमा उहाँको पनि निकै ठुलो योगदान रहेको म चाहिँ बुझ्छु होइन। अहिलेको अब हाम्रो युवा नेता भनौँ न, अभियन्ता, नेता भन्दा पनि अभियन्ता, अब अभियन्ताले नै काम गर्छ धरानमा चाहिँ, अब नेताहरूले भन्दा पनि होइन। जे होस् हाम्रो सत्यजी हुनुहुन्छ, सत्यजीले पनि काम गरिरहनु भएको छ। अनि विशेष हामी आर धरान फोटो स्टुडियो, यो चाहिँ अनलाइन मिडिया एसोसिएसनबाट पनि सञ्चालित हो। हामी चाहिँ मेन चाहिँ अनलाइन मिडियाको हो, त्यसपछि हामी साथीभाइ मिलेर आर धरान फोटो स्टुडियो चलाइरहेको अवस्थामा हाम्रो अनलाइनको सचिव केही भन्नु छ कि उहाँले केही भन्नुहुन्छ दुई शब्द?
मेरो भन्नु त केही छैन, अब यही हो। अब हामीले सानो दिएछौँ होइन, यो स्वीकारिदिनु होला र एक दिनमा खाजाको व्यवस्था पनि हामी गर्नेछौँ, त्यसमा ढुक्क हुनु होला।
यो चाहिँ फोटो स्टुडियोबाट है।
त्यो चाहिँ हाम्रो प्रतिबद्धता भयो। फोटो स्टुडियोबाट यहाँ अर्को पनि हाम्रो सानो
यो चाहिँ के मैले अस्ति उहाँहरूको ठ्याक्कै फोटो खिचेको थिएँ। यो चाहिँ वास्तविक श्रमदाताहरू हो क्या, उहाँहरूको लुगा हेर्नु होला। यो फोटोले एउटा के जनाउँछ क्या, हेर्दा त नर्मल फोटो चाहिँ यसो भित्तामा टाँसिएला, तर भोलिको दिनमा इतिहास भनेको यहाँनिर हामी देख्न सक्छौँ। हेर्नु होला उहाँहरूको लुगा हेर्नु होला, यसले बोल्छ। एउटा फोटो नर्मल जसले पनि खिच्छ, तर फोटोभित्र एउटा स्टोरी लुकेको हुन्छ, जसले स्टोरी बुझ्छ वास्तविकता होइन, त्यो फोटो विशेष हुनेछ भोलिको दिनमा। साँच्चै पनि यो फोटोहरू विशेष हुनेछ। अहिले तपाईँहरू खटिरहनु भएको छ, तपाईँहरूको मेहनत पसिना बगिरहेको छ यो ठाउँमा, तर यो फोटोले पनि एक दिन इतिहास कोर्नेछ, इतिहास लेख्नेछ पक्कै पनि। ल हाम्रो यहाँ कति 3-4 जना हुनुहुन्छ, ठ्याक्कै चारैजना यहीँ हुनुहुने रहेछ। ल लकिली
ठ्याक्कै ल यो पनि हामीले
अनि बसाइ पनि ठिक्कै यस्तै रहेछ, मिल्ने त अघि नै त
ठ्याक्कै मिलेको रहेछ। ल
यो अननोन
देखाउनु भएको थिएन, कसरी बस्यो भनेर चाहिँ अब हामीलाई थाहा थिएन होइन, बसाइ पनि ठिक्क मिलेछ।
ठ्याक्कै मिलेछ फेरि।
ठ्याक्क मिलेको
र
उहाँ चाहिँ हुनुहुन्न कि जस्तो लागेको थियो, तर उहाँ पनि लकिली।
हाम्रो श्रम शक्ति पार्क तटबन्धन तथा पुल संरक्षणको हामी केही समितिहरू मात्रै बनाएको छौँ। र समिति भनेको तपाईँ चाहिँ एउटा जुन कागजी कारबाही चलाउनलाई मात्रै हो, तर यहाँ धेरैजना सबै नै हामी खटेको छौँ होइन। हामी मात्रै नभएर पाहुनाहरू पनि आउनुभएको छ होइन, बाहिरदेखि पनि धेरै आउनुभएको छ। समिति मात्रै नभएर समिति त तपाईँ चाहिँ एउटा कागजी कारबाही र सर्वप्रथम म के भन्न चाहन्छु भनेदेखि हाम्रो आरा धरान स्टुडियोको हाम्रो भाइहरूलाई धेरै धेरै धन्यवाद। हजुरहरू हुनुहुन्छ र हामी छौँ, तपाईँहरूले हामीलाई यस्तो फोटोहरू दिनुहुन्छ र अझै हाम्रो के अरे झुस्रे र फुस्रै हुँदै हामी जस काम गर्नुमा हामीलाई एउटा शक्ति बढ्छ। र हजुरहरू जस्तो चौथो अङ्ग हुनुहुन्छ र देश विदेशमा तपाईँहरूले जस प्रचार गरिदिनु भएको छ र हामीलाई जस धेरै नैतिक भनौँ न सपोर्टहरू चाहिँ धेरै आउँछ। त्यो भएकोले गर्दा हामीलाई ठुल्ठुलो ढुङ्गा बोक्नु अनि धुस्रै फुस्रै हुनु होइन, यसरी राम्रो राम्रो धरानको काम गर्नुको लागि हामीलाई अझै ऊर्जा बढ्छ। सर्वप्रथम त अब हाम्रो एउटा मार्गदर्शन देखाउनु हुने हाम्रो जुन भनौँ न श्रम महागुरु हुनुहुन्छ उहाँको then हो। आज उहाँले हामीलाई यो then नदिनु भएदेखि हामी यसरी जुटिँदैन थियो पनि होला होइन। उहाँको ठुलो then छ, उहाँलाई धेरै धेरै अब भनौँ न सम्मान गर्छौँ हामी धेरै सधैँ नै। आज पनि दुई ठाउँ श्रमदान छ, यो पनि श्रमदान हो, तल पनि श्रमदान हो। र अघि भाइले भन्नुभयो हामीदेखि कम्ती छ भनेर, यो भनेको तपाईँ चाहिँ हामी धरानमा 3 लाख जनता छौँ, 3 लाख जनताले तपाईँ चाहिँ एक बोतल मात्रै दियो भने पनि तपाईँ 3 लाख बोतल हुन्छ होइन।
3 लाख बोतल
त्यसरी हामी नलजाउँ। धेरै मान्छेले तपाईँ चाहिँ एउटा पाइप दिनलाई सरम लाग्छ भन्नुभयो होइन। मैले चाहिँ के भन्छु भने 3 लाख जनताले तपाईँ एउटा पाइप दियो भने 3 लाख पाइप भएन, त्यसरी नशर्माउँ होइन। हामीले होइन सक्दो हामीले भनौँ न 1 रुपियाँ भए पनि त्यो श्रमदानमा सहयोग गरौँ भन्दै बिदा चाहन्छु। नमस्कार, धन्यवाद फेरि पनि हजुरहरूलाई। ल
फोटो चाहिँ ल।
हाम्रो।